हिजो बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बालबालिकामा हुने क्यान्सरको उपचारको लागि अत्यावश्यक औषधि प्राप्त गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यही मङ्सिरदेखि 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्दै आएको यहाँहरूलाई जानकारी नै छ। यस सेवामा थप सहयोग पुर्याउने उद्देश्यले विश्व स्वास्थ्य सङ्गठन र सेन्ट जुड्स चिल्ड्रेन्स रिसर्च हस्पिटलको संयुक्त पहलमा सञ्चालित Global Platform for Access to Childhood Cancer Medicines मार्फत बालबालिकाको क्यान्सर उपचारको लागि अत्यावश्यक औषधि प्राप्त गरेको हो। पहिलो चरणमा एक वर्षका लागि पुग्ने गरी इन्जेक्सन सिस्प्लास्टिन 1 मिलिग्राम मिलिलिटर 5 मिलिलिटरको, इन्जेक्सन कार्बोप्लाटिन 1 मिलिग्राम मिलिलिटर 45 मिलिलिटरको र इन्जेक्सन कार्बोप्लाटिन 1 मिलिग्राम र मिलिलिटर 1 मिलिलिटर औषधि प्राप्त भएको छ। बिहिबार नै माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप पौडेलज्यूले कान्ति बाल अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, भक्तपुर क्यान्सर अस्पताल र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताललाई उक्त औषधिहरू हस्तान्तरण गर्नुभएको छ। हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन अभियान पनि चलिरहेको छ। त्यसबारेमा यही फागुन 5 गतेदेखि बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका र फागुन 7 गते डुडुवा गाउँपालिका, नरैनापुर गाउँपालिका र बैजनाथ गाउँपालिकाको वार्ड नम्बर 4 मा हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन अभियान सञ्चालन भइरहेको छ। यो अभियान एक महिनासम्म चल्नेछ। नेपालको 64वटा इन्डेमिक जिल्लाहरूमध्ये 56 जिल्लामा समुदाय स्तरको सङ्क्रमण रोकी आम औषधि सेवन अभियान बन्द भइसकेको छ। एउटा खुसीको कुरा भन्छु, नेपाल सरकारको माइलस्टोनको अर्धवार्षिक प्रगतिबारे। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको मातहतका मन्त्रालय र निकायहरूको माइलस्टोनको अर्धवार्षिक प्रगति समीक्षा अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय 81.8 प्रतिशतका साथ तेस्रो स्थान प्राप्त गर्न सफल भएको छ। त्यसमा हामी स्वास्थ्य क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाग्ने सबैलाई म हार्दिक बधाई दिन चाहन्छु।